सम्पूर्णमा नमस्कार, म सरोज कुमार महतो। मेरो अनुभव विथ सरोजको पहिलो भाग लिएर म उपस्थित भइसकेको छु। मेरो अनुभवको बारेमा कुरा गर्दा अब म आगामी दिनमा विशेष गरी युवाहरूलाई लक्षित गरेर उहाँहरूको अनुभव विभिन्न सेक्टरका, जस्तो कि अब आजकै स्पिकरकै रूपमा म विशेष मेरो भतिज नै, रिलेटिभमा भतिज नै पर्छ, घर छिमेकी, र बच्चादेखि नै उसलाई म हेरिरहेको छु, पढाएको पनि छु। लालबाबु महतो, लालबाबु महतो उर्फ लालु महतोको छोरा, तेस्रो सन्तानको रूपमा दिपे सिंह 2059 साल 10 9 महिना 24 गतेको दिन जन्म भएको थियो। ऊ बच्चादेखि नै पढ्नमा एकदम एकदम तिखो, मेहनती, जेनदार र स्कुलमा पनि जहिले नै फर्स्ट आउने, अब्बल आउने। उसको हरेक स्कुलमा उसको स्कुल परिवर्तन भइरहे नै थियो। सुरु बोर्डिङ स्कुल, सरकारी स्कुलदेखि जनकपुरमा समेत र अन्तिममा विनायकमा ढल्केबर जुन मिथिला नगरपालिकामा छ त्यहाँबाट एसईई भाग्यवश इतिहासकै पहिलो लकडाउन र कोरोना समयका विद्यार्थी हुन्। अब म उसकैमा जान चाहेँ।
धन्यवाद मेरो अङ्कलज्यू सरोज कुमार महतोलाई, मलाई अवसर, म मेरो अनुभवको बारेमा केही भन्नको लागि अवसर दिनुभएकोमा। नमस्कार, म दिपे सिंह, बटेश्वर धनुषाबाट। म यही 2076 सालकै ब्याच हो, एसईईको ब्याच हो। मैले श्री विनायक उच्च माध्यमिक विद्यालयबाट 10सम्म पढेँ। अब अगाडिको त अहिले त्यति सोचेको छैन। उहाँ अङ्कलले भन्नुभएको थियो, अब कतिको हाम्रो मतलब इक्जाम भएन नि त, एसईई भएन, त्यत्तिकै रिजल्ट आयो। कतिले के के ट्रोल पनि बनाए, कतिले के के भने। अङ्कलले चाहिँ तेरो अनुभव के हो भनेर एकचोटि लाइभ आइज नि त भन्नुभयो। मैले पनि ल ल होइन आउनु भन्नु, म तपाईँ सोध्नु जस्तो म भनिदिन्छु भनेर भनेको। त्यही भएर आज हामी लाइभमा छौँ।
म उसलाई तिमी नै भन्न रुचाउँछु, किनभने म बच्चैदेखि उसलाई पढाएको पनि छु होइन। र अहिले एक किसिमको यहाँ विभिन्न कार्य काम गर्दा ऊ मेरो साथ पनि हिँड्छन्। उसको पहिलो प्रश्न म सोध्न चाहेँ, एसईई तयारी कस्तो थियो तिम्रो?
हजुर, एसईई तयारी त हाम्रो राम्रै नै थियो भन्नाले हामी जब सुरुमा 10 क्लासमा गयो त्यतिखेर त खासै एसईईको लागि तयारी गरेको थिएनौँ। त्यसपछि जब दसैँ तिहारपछि चाहिँ एसईईको लागि अलि धेरै नै आकर्षित भयो, त्यसको तयारीमा हामी धेरै नै पढ्न थाल्यौँ। पछि फागुनतिर गएपछि त हामीले नभए नि म होस्टलै बसेको हो, विनायकमै होस्टल बस्थेँ। हामी नभए नि दिनमा 6 बजीदेखि हाम्रो स्कुल स्टार्ट हुन्थ्यो, 11:30 बजे छुट्टी हुन्थ्यो। फेरि पछि 1 बजीदेखि 6 बजीसम्म सरले हामीलाई बद्री, उहाँको प्रिन्सिपल श्री विनायकको बिपी राज दाहाल अनि भाइस प्रिन्सिपल बद्री विक्रम बानिया सर, उहाँहरूले हामीलाई अलि राम्रो होस्, प्रगति गरोस् भनेर एसईईको, किनभने हामीभन्दा पछाडिको एक पछिल्लो ब्याचमा एकजनाले 4 जिपिए पनि ल्याएको थियो, अरूको पनि रिजल्ट राम्रो भएको थियो, अनि हाम्रो झन् अलि राम्रो होस् भनेर फागुनदेखि नै हामीलाई 6 बजीदेखि 6, मतलब 1 बजीदेखि 6 बजीसम्म बेग्लै कोचिङ पढाउने भन्नुभएको थियो। त्यही भएर हामीले कोचिङ पनि गरेका थियौँ। हाम्रो तयारी एकदमै राम्रो थियो। पछिल्लो अब जस्तै हाम्रो 6 गतेदेखि एसईई थियो। हाम्रो अब हामीले पनि सुनेको थियौँ न्युज कि एसईई ब्यान हुन सक्दैन, हुँदैन भनेर, यस्तो बन्द हुनसक्छ भनेर। तर हामीलाई सरहरूले चाहिँ उत्साहन गर्नुभएको थियो कि होइन तिमीहरूको अरूको जेसुकै भयो नि तिमीहरूको चाहिँ एसईई हुन्छ भनेर। त्यस कारणले हामीले तयारी एकदमै राम्रो गरेको थियौँ। अब पछि गएर एसईई बन्द भयो, त्यस कारणले हाम्रो त पछि खासै त्यस्तो भएन।
तिमीले भनेको एसईईको तयारी राम्रो नै थियो होइन, र तयारी पनि थियो र सबैजना कतिजना त भाडा लिएर बस्नको लागि सेन्टरमा पनि पुगिसकेका थियो। अचानक भोलि बिहान हुने इक्जाम अचानक बेलुका लगभग 12 घन्टा अगाडि नै स्थगित भयो भने सूचना समाचार सुन्ने बित्तिकै तिमीलाई कस्तो अनुभूति भयो?
होइन, सुरुमा अब त्यस्तो समाचार सुनेपछि चाहिँ सुरुमा अलिकति के भयो भन्दा आफूलाई रिस पनि उठ्यो होइन, त्यत्रो तयारी गरेको थियौ बन्द भयो। पछि फेरि सरहरूले होइन थोरै दिनको लागि चाहिँ बन्द भयो, सधैँको लागि मतलब तिमीहरूको हुन्छ एसईई चाहिँ हुन्छ तर 4-5 दिनपछि हुन्छ भन्दाखेरि चाहिँ अलिकति खुसी पनि लाग्यो, किनभने अझै हामीले प्र्याक्टिस गर्न पाउँछौँ भन्ने जस्तो लाग्यो। त्यस कारण अलिक खुसी पनि भएको थियो। अब त्यसमा चाहिँ रिस पनि उठेको थियो होइन, त्यत्रो तयारी गरेँ पछि एसईई नै भएन भन्दैमा अलिकति त्यो रिस पनि उठेको थियो।
अचानक पोस्टपोन गर्नु त्योभन्दा अगाडि नै गर्न सक्थ्यो होला होइन?
हजुर।
अचानक पोस्टपोन गर्दा तिमीहरू लगायत त तिम्रो साथीहरूको त्यो एउटा बोलचालमा कस्तो हो, उनीहरू साथीहरूको प्रतिक्रिया कस्तो थियो, तिम्रो प्रतिक्रिया कस्तो लाग्यो कि यो हावातालको निर्णय टाइपको?
हो, त्यस्तो त भएको थियो। मतलब किन अब त्यतिखेर हाम्रोभन्दा चैतमा लगभग एकजनालाई कोरोना सङ्क्रमित देखेको थियो, त्यो पनि निको हुन आँटिसकेको थियो। त्यतिखेर हाम्रो एसईई लिँदा हुन्थ्यो, मेरो विचारमा चाहिँ एसईई लिँदाखेरि चाहिँ हुन्थ्यो पनि। तर अब के छ, पछिको सोच्यो भने अब अरूलाई पनि लाग्न सक्छ कि भनेर नलिएको पनि राम्रै थियो। अब उहाँ हाम्रो सरकारको निर्णय पनि राम्रै थियो। तर हाम्रो के भयो भन्दा अब एसईई लिँदैन भनेपछि त पुरै मतलब भयो क्या, अब एसईई नलिने नै विचार गरे कि सिधै अब 10-15 दिनपछि हुनसक्छ भन्ने पनि भन्नु माथिबाट त्यस्तो निर्णय भएको थिएन नि त। सरहरूले पो भन्नुभएको थियो त 10-15 दिनपछि हुनसक्छ, त्यस कारणले खासै असर त परेको थिएन। त्यही पनि पछि अब सरकारको निर्णयले के भएको थियो भन्दा हामीले त्यत्रो अब सानैमा 4-5मै पढ्दाखेरि के हुन्थ्यो भन्दा हामी सोच्थ्यौँ क्या, अब कहिले हामी 10 क्लास पढ्ने होइन, 10 पास गरेपछि 3 महिना छुट्टी हुन्छ भन्ने सोच थियो। 3 महिनामा कहाँ कहाँ जाने होइन, अब हुन्छ नि त्यस्तो सबैको हुन्छ, आफ्नो आफ्नो कहाँ एक्सपेक्टेसन हुन्छ, त्यो पनि थियो। अब एसईई भएन, त्यसकारण लकडाउन पनि भयो, त्यसकारण अलि चिन्तित पनि थियो हामी। अनि त्यत्रो मिहिनेत गरेको केही काम लागेन जस्तो पनि फिल भएको थियो।
वास्तवमा तिमीले भन्यो कि आशा पनि धेरै थियो, तर के गर्ने त अचानक निर्णय कस्तो, अब कोरोना छ, अब पुरै संसार नै यसको ग्रहित थियो, त हाम्रो नेपालमा भर्खर प्रवेश भएकै थियो र नेपाल सरकारको सोच के थियो भने सुरुमै सजग हौ भनेर र सुरक्षित भयो भने ठिकै हो।
हजुर, प्रवेश भएको थियो। हजुर,
तर यो निर्णय कस्तो तिमीले सही थियो कि तिम्रो विचारमा? कि
मेरो विचारमा त होइन, अब सही नै थियो भनौँ। किन अब त्यत्रो देश विश्वव्यापी भइसकेको थियो त्यतिखेर, सबै देशमा लागिसकेको थियो, स्वाभाविक नै हो हाम्रो देशमा पनि आउँछ भन्ने डर सबैलाई भइहाल्छ। अब त्यस कारणले पोस्टपोन भयो, त्यो राम्रै हो। तर पनि अब भित्रबाट एउटा हुन्छ नि, के थियो भन्दा हाम्रो एसईई लिएर बरु अरूको मतलब लकडाउन राखे पनि हुन्थ्यो, हाम्रो एसईई चाहिँ हुनुपर्ने थियो भन्ने पनि सोच थियो। किनभने अब त्यो त कोरोना बुझ्यो होइन हामीले पनि, तर के हाम्रो पनि त मिहिनेत बुझ्नुपर्ने थियो, हामीले त्यत्रो गरेका मिहिनेत अब अगाडि नै बरु भनिदिएको भए हुन्थ्यो पनि। अब ठ्याक्कै भोलिपल्टदेखि एसईई छ, आज साँझतिर बन्द हुँदैन भनेपछि त कस्तो हुन्छ नि त, हल्का त्यस्तै भएको थियो।
होइन, पुरै संसारै समस्या थियो, हामी पनि समस्या बुझ्नुपर्छ।
त्यही बुझेँ।
तर अब एसईई पोस्टपोन पनि भयो होइन, अनि बिचबिचमा अब समाचार अब हुन्छ कि अब हुँदैन, त्यो समाचार अब पोस्टपोन भइसकेपछि त्यसपछि तिमीले के के गर्यौ?
हजुर, हजुर। त्यसपछि त होइन अब मतलब सुरुकै दिन, सुरुकै अब भनौँ चैतभरि त यसो पढिरहेकै थिएँ, अब हुन्छ खै अब हुनसक्छ भनेर सरले नै भन्नुभएको थियो हुनसक्छ भनेर। चैत लगभग वैशाख 15-20 गतेसम्म चाहिँ पढिरहेकै थिएँ। त्यसपछि त आशै छुट्यो क्या, अब कहिले हुन्छ कहिले हुन्छ भनेर त्यत्रो पढिरहेको घरमा, त्यो आफै पनि त्यति अब सेल्फ स्टडी गर्ने त्यति खासै अब इन्भाइरोमेन्ट पनि थिएन, कोही साथीहरू पनि थिएन, एक्लै अब त्यति खासै लागेन। त्यही भएर वैशाखसम्म त पढेकै हो हामीले पनि, हुन्छ कि हुन्छ कि भनेर पढ्यो, तर पछि भएन। त्यही भएर त्यति खासै चाहिँ जेठदेखि चाहिँ पढ्न छाडियो।
अनि बिचबिचमा समाचार पनि आइरहेको थियो नि, अब हुन्छ अब हुन्छ, त्यो समाचार सुनेपछि कस्तो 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 अनुभव भइरहेको?
त्यस्तो त्यो समाचार सुने चाहिँ अलि रिस पनि उठेको थियो, किन अब मतलब हुन्छ नि त्यत्रो दिन भएन, अब फेरि अब हुन्छ अरे, किनभने स्वाभाविक थियो 3-4 चोटि हामीले त्यस्तो समाचार सुनिसकेको थियौँ। अब भोलिदेखि मतलब अब हुन्छ भनेर फेरि नहुने, फेरि निर्णय हुन्थ्यो फेरि नहुने भन्थ्यो, अनि आफूलाई रिस पनि उठ्थ्यो, अब हामी के गर्नु होइन हुन्छ नि, अब एक्ज्याक्ट निर्णय थिएन। त्यस कारणले अलि हामीले खासै केही बिचमा चाहिँ केही तयारी सयारी केही गरेको थिएनौँ।
अब एसईई छ होइन, पहिला आइरन गेट पनि मानिन्थ्यो, अहिले पनि मानिन्छ एक किसिमले होइन।
हजुर,
र तिम्रो पनि आशा थियो र परिवार र अभिभावकको बुवा आमाको पनि आशा हुन्छ, उनीहरूको प्रतिक्रिया कस्तो थियो?
हजुर।
अब एसईई हुँदैन, अब घरमा पनि बसिरहेछ, अब हुन्छ कि हुँदैन, कस्तो बिहेभ तिम्रो पहिलाको बिहेभ र त्यसपछिको बिहेभमा खासै परिवर्तन आयो कि आएन, कस्तो व्यवहार आयो घरबाट?
घरबाट अलिकति त व्यवहार आएको थियो, किन भन्दा अब बुवा आमाले त्यत्रो पैसा तिरेर हामीलाई बोर्डिङ स्कुलमा पढाएको हुन्, झन् होस्टलमा मलाई राखेर पढाउनु भएको हुन्। अब के थियो भन्दा बुवा मम्मीहरूले चाहिँ अलिक पढ्दै गर्न, अब एसईई हुन्छ हुनसक्छ, एसईई भयो भने राम्रै हुन्छ नि, पढेको भयो भने अब एसईई नभए पनि त राम्रै हुन्छ नि, तेरो लागि राम्रो हुन्छ, पछि 11-12 पढ्नलाई पनि सजिलो हुन्छ भन्नुभयो। त्यहाँ त्यस कारणले त्यही हामीले वैशाखसम्म भने वैशाखसम्म पढेकै थियौँ। पछि अब धेरै नै त्यो भयो, अनि कहिले हुने के नहुने, अनि पछि फेरि वैशाखपछि त त्यो पनि खबर आउनु थाल्यो, अब एसईई नहुने सिधै रिजल्ट दिने भन्न थाल्यो। त्यहाँदेखि त अलिकति के भयो भन्दा अब एसईई त मतलब हामी त सन्तुष्ट भयो, तर अब रिजल्ट हाम्रो दिन्छ ल, एसईई नभई रिजल्ट त आयो, तर पछि यो पनि सोचियो, अब त्यत्तिकै रिजल्ट आयो भने अब मान्छेले भन्लान्, अस्ति अहिले नै कतिले ट्रोल बनाए कि के बनाए, तर हामीलाई त केही फरक पर्दैन, हाम्रो गल्ती छैन नि त। हामीले थोडी न भनेको हो कि हामीलाई यसलाई इक्जाम नदिई रिजल्ट दिनु, त्यो सरकारले गरेर त हामी के गर्नु, हाम्रो गल्ती होइन नि त त्यो।
अनि हामीले सरकारको निर्णयमा साथ दिनुपर्छ, किनभने जनता हो।
त्यही त, हामीले पनि त्यही त गर्यो, अब साथ दिएकै हो। अब हामी जबरजस्ती के गरेर अब हाम्रो एसईई लिनु के लिनु भनेर पनि भन्न मिलेन क्यारे।
अब चैतमै एसईई हुने कुरा थियो होइन, पोस्टपोन भयो।
हजुर,
अब लकडाउनको 2-3 महिनापछि अनि एसईई यदि भएको भए कतिको उचित र तिम्रो लागि सहज हुन्थ्यो होला?
मेरो विचारमा चाहिँ अब धेरैको लागि त उचित हुँदैन थियो होला, किनभने खासै मेरो चाहिँ थाहा भएन, अरूले मेरो चाहिँ थाहा भयो, अरूको चाहिँ थाहा भएन भन्नाले मैले चाहिँ वैशाखसम्म पढेको थिएँ। त्यसपछि त बिचमा कतिले पनि अब धेरै जसोले चैतभरि पढे होलान्, वैशाखदेखि कतिले पढ्न छाडेको होलान्, त्यति खासै पढेको पनि छैनन् होला। बिचमा भएको भए त पहिलाभन्दा धेरै घट्थ्यो नि रिजल्टहरू पनि। अब किन तयारी पहिलाको जस्तो थिएन, पहिलाको जस्तो हाम्रो जागरुक थियो। एसईई जस्तै 6 गतेदेखि एसईई छ भनेपछि त अलिकति जागरुक थियो ल, हामीलाई यति ल्याउनु छ मार्क, सबै प्लान थियो नि त होइन, यति ल्याउनु छ, राम्ररी एसईई दिनु छ होइन, बुवा आमाको अलि आदर उच्च शिर उच्च गर्नु छ भनेर त्यो सोच थियो। पछि बिचमा भयो, बिचमा हुन्छ भन्ने सुनेको पनि थियो, तर बिचमा भएको भए चाहिँ हामीले के हुन्थ्यो भन्दा रिजल्ट पनि धेरै बिग्रिन्थ्यो, किनभने अब खासै त्यति पढाइ हुँदैन थियो बिचमा, त्यसकारण बिचमा चाहिँ खासै त्यति राम्रो हुँदैन थियो मेरो विचारमा चाहिँ।
अब एउटा विद्यार्थी होइन मेहनत गरेर पढाएको छ, एसईई पोस्टपोन पनि भएको छ र अचानक न्युज आउँछ कि स्कुलबाटै अब मार्क पनि पठाउँछ, इक्जाम पनि स्कुलले लिँदैन, एकैचोटि मार्क पठाए आधारमै अब रिजल्ट आउने।
हजुर।
त्यो सुनेपछि तिम्रो खुसी भयो कि होइन इक्जाम लिए नै हुन्थ्यो टाइप कस्तो फिल भयो त्यतिखेर?
होइन,
त्यो अचानक कतिजना त खुसी पनि भयो होला कि ठिकै भयो, तिम्रो अनुभूति कस्तो भयो त्यतिखेर?
त्यो त स्वाभाविकै हो। हजुर, मेरो अनुभूति चाहिँ होइन, अब इक्जाम चाहिँ मतलब लिन्छ भन्ने पनि भएन, अब स्कुलले पठाएकै ठिकै जस्तो लाग्यो, किनभने त्यतिखेर हामीले पढेको पनि थिएनौँ। बरु यसो अब 10-15 दिनपछि चाहिँ एक्ज्याक्ट निर्णय लिएर 10-15 दिन तयारी गर्न दियोस् भनेर दिएको भए हामी अलिक कोर्स त कम्प्लिट गर्न सक्थ्यौँ। तर अब जस्तै स्कुलले पठाएर रिजल्ट पठाएपछि त अलि ठिकै लाग्यो। अब स्कुलले होइन पठाउलान्, राम्रै पठाउलान् होइन, यो स्कुल हो आफ्नो, जस्तो जस्तो विद्यार्थीको मिहिनेत छ त्यस्तै अनुसार पठाउलान्। तर अब विद्यार्थीको सबैको रिजल्ट हेर्नाले त त्यस्तो लागेन खासै होइन। अब अहिले नै हेर्दा छ त 9000 भन्दा बढीको 4 जिपिए आएछ होइन। अब मलाई नै त्यति खासै त लागेन, सकेसम्म 1000 2000 जतिको आउँथ्यो होला जस्तो लाग्छ मेरो चाहिँ होइन, अरूको आउँथ्यो, तर 9000 अलि धेरै जस्तो लाग्यो। पछि अब स्कुल होइन, एउटा हाम्रो उखान पनि छ, नेपालीले चान्स पाएपछि गर्छ भन्ने जस्तै भएछ क्या यो 9000 अलि धेरै नै भयो जस्तो छ। त्योमा चाहिँ म पनि सहमत छु, किनभने हामीले अघिल्लो वर्ष पनि देखेका छौँ ठिक्क मतलब 100-150 जतिको 4 जिपिए आयो। योपल्ट चाहिँ अब 100 मतलब अगाडिको मिहिनेत योपल्ट बिस्तारै बिस्तारै अलि धेरै गरेछन् विद्यार्थीहरूले, त्यसकारण योपल्ट पनि 1000 जतिको, 1000 2000 जतिको आउँथ्यो, त्यो सहमतै नै हो, त्यो थाहा भएकै मतलब अलि सोच्न सक्ने कुरा पनि हो। तर 9000 धेरै नै भयो जस्तो छ क्या सबैलाई, त्यस्तै हो।
ए ओके, अब तपाईँहरूले हेरिराख्नु भएकोमा सबैलाई धन्यवाद। केही प्रश्न छ भने यसमा कमेन्ट गर्दा नि हुन्छ, म एड्रेस गर्न खोज्छु। अब तिमी जिपिएको कुरा गर्दा 4 जिपीको नै कुरा गर्नु, 1000भन्दा बढी होइन, तिम्रो कति जिपिए आएको छ?
होइन, मेरो त अब 3.90 होइन ए प्लस आएको छ।
आएको छ 3.9 भएछ।
हजुर,
अब इक्जाम लिएर आएको भए कति आउँथ्यो र अहिलेको के इक्वल हुन्थ्यो कि बढी हुन्थ्यो कि कम हुन्थ्यो तिम्रो?
होइन, मेरो भ्यूमा चाहिँ नभए नि म 3.95 सम्म ल्याउन सक्थेँ, 4 जिपिए चाहिँ आउँदैन थियो कन्फर्म थिएँ, किनभने मेरो अलि एउटा दुइटा विक छ सब्जेक्ट, नेपाली ह्यान्डराइटिङ स्लो छ, त्यस कारणले नेपालीमा अलि अप्ठ्यारो हुन्थ्यो। तर मेरो रिजल्ट अनुसार चाहिँ ठिकै हो होइन, 3.85 90 सम्म त म आफै पनि ल्याउँथेँ, त्यत्रो तयारी त गरेको थिएँ।
यसको मतलब तिम्रो रिजल्टमा खासै परिवर्तन छैन। ल अब कतिले भनेको छ नि, अब यो न्युज आउने बित्तिकै स्कुलबाट अब गार्जनको प्रेसरले बढी मेरो छोराको मार्क पठाऊ, अब छोरीको पठाऊ होइन।
हजुर, हजुर, हो, त्यस्तो मैले नि सुनेको थिएँ। हजुर
अब तिम्रो भनाइअनुसार तिमी परीक्षा दिएर पनि यति ल्याउन सक्थ्यौ।
हजुर, म ल्याउन सक्थेँ,
ए ठिक छ। अब सरकारको यो यस्तो रिजल्टको शैलीप्रति अब एक किसिमले नेपालमा पहिलोपल्ट नै हो, हिस्ट्रीमै भयो, इक्जाम बिना नै भयो, त्यसको तिमीहरू पहिलो विद्यार्थी, पछि गएर तिमी सुनाउन पनि पाउँछौ होइन।
हिस्ट्रीमै भयो। हजुर
यो अब हामीले सरकार कोरोनाको कोभिडको समयमा यो विषम परिस्थितिमा सरकारलाई सहयोग गर्नु नै पर्छ।
हजुर,
यसमा तिमीले के कस्तो प्रतिक्रिया लाग्छ?
सरकारलाई सम्बन्ध गर्ने मतलब सहयोग गर्ने भनौँ न।
अहिले यो रिजल्टको शैलीप्रति तिमी कस्तो छ, तिम्रो प्रतिक्रिया कस्तो छ?
हजुर, यो रिजल्टप्रति त भन्नाले प्रतिक्रिया अलि ठिकै नै छ, किनभने अब हाम्रो गल्ती पनि होइन कि अब के गर्ने होइन, सरकारको निर्णय त अब साथ दिनु पर्यो सरकारको निर्णयमा। किन अब इक्जाम लिँदा पनि सहमति त्यतिखेर थिएन, कोरोना लाग्छ कि भन्ने डर पनि थियो, सबैलाई लागेकै हो। अहिले नै हेर्दा 126 जनाको मृत्यु भइसकेछ, 29,000 भन्दा माथि कोरोना केसेस भइसक्यो। त्यो मध्ये कति 15,000 16,000 जति ठिक पनि भइसक्यो, तर लाग्न त धेरै लागिसक्यो। त्यही कारण रिजल्ट पनि ठिकै हो, तर अब होइन कति स्कुलले त आफ्नो मतलब जति विद्यार्थीको क्यापेसिटी थियो त्यही अनुसार नै रिजल्ट दिएको हुन्। अब कति स्कुलले अब गार्जियनले भनेका भन्नुभएको होलान् कि नभएको पनि होलान्, अब त्यो त थाहा भएन मलाई, मैले सुनेको पनि होइन, कुनै गार्जियनले भन्नुभएको मैले सुनेको पनि होइन। त्यही अब धेरै जसो स्कुलले त अब राम्रै हो, मतलब आफू विद्यार्थीको क्यापेसिटी अनुसार पुरानो जुन रिजल्ट थियो त्यही अनुसार दियो होलान्। अब कति स्कुल होलान् अब आफूभन्दा मतलब जति विद्यार्थीको क्यापेसिटी थियो त्योभन्दा बढी दिएको पनि होलान्, किनभने दियो 9,000 पनि धेरै भयो जस्तो त छ नि, सबैलाई त्यस्तै लाग्यो। अब कतिले ट्रोल पनि बनाएका छन् कि अब यसपालिको ब्याचले अस्ति चिकन विनर विनर चिकन डिनर पाएर विथ 0 किल भनेछ होइन, त्यो पनि हामीले देखेका हो ट्रोल, पब्जीको ट्रोल एउटा।
पब्जीको
तर म अब होइन भन्दाखेरि त अब हाम्रो गल्ती खासै होइन नि त, अब चिकन डिनर अब सर्भरले नै चिकन डिनर हामीलाई दिएपछि अब जस्तै 25वटा स्क्वाडमा 24वटा स्क्वाड रेड जोनमा मरेपछि त हामी के गर्ने, अब एउटा स्क्वाड त चिकन डिनर पाइहाल्छ नि होइन, त्यस्तै त भयो नि।
अहिलेको फेमस पब्जीकै इक्जाम्पल दियो तिमीले।
हजुर, त्यही पब्जीकै इक्जाम्पल दिएको त्यही भएर।
ठिक छ। अब तिमीलाई भविष्यमा यो पढ्ने के गर्ने सोच थियो होइन, अब एउटा अपेक्षा पनि रिजल्ट पर्थ्यो।
हजुर,
अब रिजल्ट तिमीले भनेअनुसार नै परीक्षा दिएको भए म यति नै ल्याउँथेँ, अहिले पनि त्यति नै आएछ। भविष्यको के छ तिम्रो? अहिले अब कोरोना पनि छ, कहिले सकिन्छ थाहा पनि छैन। तिम्रो एउटा सपना पनि होला केही न केही गर्ने, सपना के छ र सपना त्यो पुरा हुन्छ कि समय लाग्छ, के गर्ने विचार छ तिम्रो भविष्यमा?
सपना मेरो भविष्यमा चाहिँ म अब होइन घरबाट चाहिँ अब सिए नै पढ्नु भन्नुभएको छ, घरबाट त इन्जिनियरिङ पढ्नु भन्नुभएको थियो मलाई, तर मेरो रुचि चाहिँ अलि सिए पढ्छु, चार्टेड अकाउन्टेन्ट पढ्छु भनेर रुचि छ, त्यसमै पढ्छु भनेर सोचेँ। अब प्लस टूसम्म त कमर्स लिएर त्यसपछि अब ब्याचलरदेखि चाहिँ अब पछि धेरै स्कोप पनि छ त्यहाँ अब, तर मेरो सपना चाहिँ सिए पढ्नु छ।
ओके, अब अलिकति म फरक टपिकमा चाहे, अहिलेको तिम्रो जेनेरेसनको विशेष गरी एसईई ब्याचको 9, 11 पढ्ने यो स्टुडेन्टहरू अलिकति बाटो बिराएको हो कि बिग्रिएको हो कि जस्तो मतलब सुनिएको पनि छ र देखिदिएको पनि छ।
हजुर, हजुर,
तिमीलाई के लाग्छ वास्तवमा तिम्रो जेनेरेसन, अब किनभने एकजनाले गल्ती गरेपछि पुरै जेनेरेसनलाई नै त्यो दोष हुन्छ कि फलानु जेनेरेसनको भोलि गएर
अब जस्तै क्लासमा एउटाले गल्ती गर्यो भने क्लासकै दोष हुन्छ नि त, त्यस्तै
दोष हुन्छ, त्यस्तो हुन्छ होइन, कुरा पनि आउँछ होइन। तिमीलाई के लाग्छ वास्तवमा तिम्रो जेनेरेसन अलिकति बाटो बिराएकै हो कि हो?
होइन। अलिअलि त लाग्छ, किनभने अगाडिको ब्याच पनि मतलब बिस्तारै अगाडि अगाडिको ब्याच हेर्दाखेरि त्यति खासै हाम्रो भन्दाखेरि अब हाम्रो ब्याच जति आइरहेछ, अब अहिलेको नयाँ ब्याचहरू आउँदैछ नि तिनीहरूको पढाइमा पनि अलि धेरै नै उन्नति भएकै छ, तर अरू अरू अन्य कुरामा पनि उन्नति भइरहेको छ भन्दा अब टेक्नोलोजी पनि बुझेको नि होइन, अब सबै कुरा अब सिक्नु पऱ्यो, संसारसँग त हिँड्नु पऱ्यो। तर अहिलेको जेनेरेसनमा म खासै हेर्छु धेरै जसो लागु पदार्थहरूमा कतिजना सानैदेखि हाम्रै गाउँमा हेर्नु पऱ्यो भने म बटेश्वरकै हो, हाम्रै गाउँमा सानो मभन्दा सानो सानो भाइहरूले चुरोट खाँदै हिँड्छन्। चुरोट अब पहिला त गाँजा पनि यतिकै खान्थे होइन, अब त पाउँदैन त्यति खासै, पुलिसहरूले पनि अलि टाइट गरेछन् गाउँमा, त्यस कारणले त्यति छैन। तर चुरोट चाहिँ यत्तिकै सिम्पल जस्तो क्या, अब रोडमा हिँडेको बेला नि यत्तिकै चुरोट खाएर हिँड्यो, त्यो चाहिँ अलि धेरै भयो। मतलब विद्यार्थी हो होइन, विद्यार्थीको अलि लिमिट हुन्छ, किन हामीले पनि 10सम्म पढेको जस्तो त हामीलाई पनि अनुभव छ नि, हामीले पनि 10सम्म पढ्यौँ, त्यतिसम्म त अनुभव छ। अनि पहिलाको भन्दा अहिलेको ब्याचहरू हेर्दाखेरि खेलकुदमा अलि त्यति खासै रुचि छैन जस्तो लाग्यो मलाई। यहाँ खेलकुदमा खासै केही रुचि नै जस्तो लाग्दैन। हाम्रै विनायकमा हेर्दाखेरि बिस्तारै बिस्तारै खेलकुदमा अलिअलि घट्दैछ होइन। हामीले पनि खेल्यौँ, हामीले गेमहरू हाम्रो धेरै हुन्छ, स्कुल लेभलमा थाहा छँदैछ कति गेमहरू हुन्छ, खेलकुदको धेरै चान्स पाउँछ। त्यहीतिर सबै अब विद्यार्थी भएपछि त अब खेलकुद भयो, पढाइमा भयो, अलि अन्य कुरा अन्य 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 सामग्रीहरूमा पनि अलि राम्रै हुनुपर्छ नि त।
नेपाल होइन, नेपालमा त त्यति अब विदेश होइन, एउटैमा मात्रै गएपछि हुन्छ। नेपाल हो, सबै थोक बुझ्नुपर्छ, सबै थोक पढ्नुपर्छ। त्यस्तै अहिलेको ब्याचमा चाहिँ त्यति खासै पहिलाको जस्तो देख्दिनँ म।
ओके, लकडाउनभरि लगभग चैतदेखि सुरु भएको अहिलेसम्म लकडाउन फेरि पनि छ र कोरोना पनि बढिरहेछ। यो लकडाउनभरि तिम्रो दैनिकी कसरी बित्यो, के गरेर बित्यो विशेष गरी?
मेरो दैनिकी चाहिँ विशेष गरी होइन, अब अरूकै जस्तै मैले पनि अब होइन खासै एकछिन मोबाइल चलाएँ। सुरुमा त पढेँ, अब त्यसपछि चाहिँ अलि यता बिहान बिहान जगिङ अहिले स्टार्ट गरेको 2-4 दिन भयो। अब के गर्नु, बसी बसी अल्छी लाग्छ भनेर जगिङसँग यसो बिहान बिहानै अब 2-4 दिन भयो स्टार्ट गरेको, 4 दिन जति भयो। यसो जगिङ सगिङ गरेँ, घरमा घरको कामहरू मम्मी बुवालाई सघाइदिन्छु, घरमा घरको कामहरू सघाइदिन्छु, अब मम्मीहरू बुवाहरूलाई सबैलाई हेल्प गरिदिन्छु। 4 महिना अब के अब लकडाउनभरि, अब लकडाउन कहिले खुल्छ त्यो पनि थाहा छैन। पछि के गर्नु भन्दा स्कुल पनि हाम्रो कहिले खुल्छ ठेगान छैन। अब त्यही कारणले इन्ट्रान्सको प्रिपेरेसन पनि गर्न अलिक गाह्रै भएको छ। मलाई भन्नाले मलाई अलिक गाह्रै भएको छ। इन्ट्रान्सको प्रिपेरेसन पनि कुन स्कुलमा गर्ने त्यो अहिले कन्फर्म छैन। भन्नाले कन्फर्म त छ म यो स्कुलमा पढ्छु भनेर, पछि गएर यो पढ्छु भनेर त छ, तर के छ भन्दा इन्ट्रान्सको लागि खासै छैन। अब लकडाउन खुलेपछि त हाम्रो त्यत्तिकै दिन आउँछ होइन, पढ्ने सँगै सबै दिन आउँछ। अहिले चाहिँ घरमै यत्तिकै मम्मी बुवालाई हेल्प गर्दै अलिकति खेलकुद खेल्दै, बाहिर चाहिँ होइन, लकडाउन छ होइन, गाउँको हाम्रो टोलधरि अब गाउँ छ, हाम्रो गाउँमा अहिले एउटाले पनि अलि नजिकमा हाम्रो टोलमा कसैलाई कोरोना सङ्क्रमित देखेको छैन। त्यस कारणले हामी एक आपसमा खेल्छौँ। त्यहाँ ब्याडमिन्टन छ, क्रिकेट छ, नजिकै चौरमा गएर खेल्न छ, हामी खेलेर दिन बिताउँछौँ अहिले।
यो घरमा सहयोग, खेलकुद र केही अब अघि पब्जी पनि खेलिन्छ होला, त्यसमा खेलेर दिन बिताइन्छ, बाहिर गइँदैन।
हजुर, पब्जी पनि खेल्छु। हजुर
अब लगभग अन्तिम नै हो होइन, अन्तिमकै एउटा प्रश्न के, तिम्रो आफ्नो जेनेरेसन र तिम्रो साथीहरू र आफ्नो टोल समाजका यो केटाहरू, तिम्रो जुन जेनेरेसन भयो अघि नै कुरा गर्यो, त्यसको लागि र सबैलाई समेटेर अन्तिममा तिम्रो आफ्नो विचारमा के भन्न चाहन्छौ?
हजुर
अब एसईईकै स्टुडेन्टलाई भन्न, आफ्नो साथीहरूलाई तिम्रो जति अब 4 लाखभन्दा बढी स्टुडेन्ट थियो त्यो सबै तिम्रो साथी नै भन्नु मिल्छ होइन, तिनीहरूलाई होइन, अब तिम्रो आफ्नो जेनेरेसन अब एसएलसी पढेको नपढेको पनि मान्न सकिन्छ होइन, उनीहरूलाई सबैलाई समेटेर अन्तिममा के भन्न चाहन्छु र कोरोनाको समय पनि छ?
हजुर हजुर भन्नु। हजुर, अहिले अब कोरोनाको समयअनुसार हेऱ्यो भने होइन, अब आफ्नै साथीभाइहरूलाई अब अहिले कोरोनाको टाइममा अब बाहिर त जान मिलेन, कतै जान मिलेन होइन, घरै वरिपरि बस्न मिल्यो। साथीसँग यसो अब बरु होइन, अब हामीसँग मोबाइल छ, साथीसँग बोल्न मिल्छ होइन, यसो टेक्नोलोजी छ, साथीहरूसँग च्याट गर्न मिल्छ, भिडियो कल गर्न, साथीहरूसँग सम्पर्कमै बस्नु, किनभने साथीहरू हुन् स्कुलका साथीहरू। अनि अलिकति के छ भन्दा घरमा पनि अलि सहयोग गर्ने गरौँ होइन, जस्तै मैले पनि गरेछ, त्यही भएर तिमीहरूलाई पनि भन्दैछु, अलि घरमा पनि सहयोग गर्ने गर होइन, अरूमा पनि रुचि राख। तर अब के छ भन्दा कति एडिक्ट हुन्छ नि, हो तिनीहरू चाहिँ नगर क्या। अब जस्तै लागु पदार्थ भयो, ड्रग एडिक्टहरू भयो, यिनीहरू अहिले पनि हाम्रै स्कुलकै साथीहरू भन्दाखेरि छन्, अब नाम त भन्न मिलेन होइन, तर छन्, दुई चारजनाले खान्छन्। हामीले कति नखाऊ भनेका पनि हुन्, कतिले छाडेका पनि हुन्, अब कतिले नछाडे, कति त सुधार केन्द्र गएर पनि ठिक भएर आएन। तिनीहरूको लागि चाहिँ धेरै खुसी लाग्छ, किनभने हामीले भनेर पनि कतिले छोडे, त्यो सुनेर चाहिँ आफूलाई पनि खुसी लाग्छ क्या, हाम्रो साथीहरू ठिक छन्, राम्रो छन् भनेर होइन। म पनि यस्तै, म चाहिँ यस्तो लागु पदार्थहरूमा चाहिँ लागेन, म नि मोबाइलहरू धेरै चलाउँछु, घरमा अब अलिकति गाली गर्नुहुन्छ, तर खासै अब घरमा काम छ यताउति गरेपछि खासै फरक पर्दैन, अलिकति त मोबाइल पनि त चलाउनु पऱ्यो नि, जतिखेर उतै बसेर हुँदैन। यही समेटेर अब कोरोनाको टाइम छ, so be safe and stay home. Thank you.
धन्यवाद। उसको नाम दिपेश सिंह, अघि धेरै कुरा भइसक्यो र आगामी दिनमा पनि समय त नतोकौँ, फेरि पनि अर्को यस्तै युवाहरूलाई, भर्खरकै युवा 18 वर्ष पनि पुगेको छैन, उसको विचार सुन्नुभयो झन्डै कति राम्रो विचार पनि भन्नुभयो उसको। अब यो कुरा हामी पछि मेरो युट्युब च्यानल सरोज कुमार महतोमा पनि तपाईँहरू हेर्न सक्नुहुनेछ र आगामी दिनमा पनि नयाँ यस्तै कुनै रिलेटेड विद्यार्थी होस्, युवा होस्, विशेष गरी युवालाई म लक्षित गरेर यो मेरो अनुभव विथ सरोज सञ्चालन गरेको छु, किनभने सबैको आवाज सुन्न जरुरी छ। मन पर्यो सेयर पनि गरिदिनु होला, सबैजना माझ पुगोस्। धन्यवाद।
कोरोनाको समय छ, सबैजना घरमै बस्नुहोला, अरूलाई पनि सुरक्षित राख्नु, आफू पनि सुरक्षित बस्नुहोला र कतै न कतै आफ्नो घर परिवारमै इन्भल्भ भएर व्यस्त हुनुहोला। व्यस्त हुनुभयो भने मानसिक तनाव पनि कम पनि हुन्छ। र त्यस्तै यसमा विशेष गरी दिपेश सिंह, यहाँ गाउँमा उसलाई बुलेन भनेर पनि चिनिन्छ है, उसको निक नेम पनि यही छ होइन। उसको र मेरो प्रस्तुति कस्तो लाग्यो तपाईँहरूले त्यो कमेन्टमा पनि प्रतिक्रिया दिनुहोला, जसले गर्दा तपाईँहरूको प्रतिक्रियाले सुधार गर्ने मौका पनि मिल्नेछ। धन्यवाद सबैजना। आज चौरचन र गणेश चतुर्थीको पनि सबैलाई शुभकामना। शुभ दिन।